नमस्कार। आज हामी एकजना यस्तो व्यक्तित्वको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ जसले लाखौंलाई साँच्चै उज्यालो दिनुभएको छ, डाक्टर सम्दुक रुइत। कतिले त उहाँलाई दृष्टि दिने देउता पनि भन्छन् नि।
हो, उहाँको चर्चा धेरै छ। हामीसँग भएका स्रोतहरूले उहाँको जीवन र कामलाई राम्ररी देखाउँछन्।
आजको हाम्रो उद्देश्य चाहिँ उहाँको त्यो यात्रा, उहाँको योगदान, खास गरी कसरी उहाँले दृष्टि फर्काउने काममा यति ठूलो प्रभाव पार्नुभयो भन्ने बुझ्नु हो। सुरु गरौँ न त। त्यो भनिन्छ नि, हिमालमा चप्पल लगाएर हातमा स्क्याल्पल बोकेर दृष्टि बाँड्दै हिँड्ने मान्छेको कथा।
उहाँको सुरुवात निकै विकट ठाउँबाट भयो। सन् 1954मा ताप्लेजुङको ओलङचुङगोला भन्ने ठाउँमा।
ओलाङचुङकोला, त्यो त एकदमै दुर्गम भइगयो है।
हो नि, त्यहाँ सामान्य स्वास्थ्य सेवा पाउन पनि एकदम मुस्किल थियो। अनि त्यही अभावले गर्दाखेरि उहाँले सानैमा आफ्नी बहिनीलाई गुमाउनु पर्यो।
ए हो र? आफ्नै बहिनीलाई?
त्यो घटनाले, त्यो व्यक्तिगत क्षतिले उहाँलाई एकदमै छोयो अनि स्वास्थ्य क्षेत्रमा केही न केही गर्नुपर्छ भन्ने एउटा अठोट दिलायो के।
त्यो त निकै गहिरो प्रेरणा बन्यो पक्कै पनि। अनि त्यसपछि पढाइतिर लाग्नुभयो?
हो, त्यसपछि उहाँ काठमाडौँ आउनुभयो, रामराज्य कलेजमा पढ्नुभयो अनि पछि भारत जानुभयो।
भारतमा त्यो एम्स होइन त? एकदमै प्रतिष्ठित संस्था।
हो, All India Institute of Medical साइन्सेसबाट नेत्रविज्ञानमा विशेषज्ञता हासिल गर्नुभयो।
तर उहाँको कामको त्यो सबैभन्दा चकित पार्ने पक्ष त सायद त्यसपछि सुरु भयो होइन र? खास गरी मोतियाबिन्दु शल्यक्रियामा।
वास्तवमा उहाँले मोतियाबिन्दु शल्यक्रियालाई नै पुरै रूपान्तरण गरिदिनुभयो भन्दा हुन्छ।
कसरी? मतलब के फरक थियो उहाँको विधिमा?
अब हेर्नुहोस् न, पहिले मोतियाबिन्दुको शल्यक्रिया अलि जटिल हुन्थ्यो, समय लाग्थ्यो, विशेष सुविधा चाहिन्थ्यो। उहाँले एउटा यस्तो विधि विकास गर्नुभयो जुन 5 मिनटमै सकिन्छ।
5 मिनटमै?
हो, 5 मिनटमा। एकदमै सरल छ अनि खर्च पनि निकै कम लाग्छ।
त्यो कसरी सम्भव भयो? खर्च कम हुने कारण चाहिँ?
मुख्य कुरा चाहिँ त्यो कम लागतको इन्ट्राओक्युलर लेन्सको प्रयोग हो।
ए, इन्ट्राओक्युलर लेन्स। यसले कसरी लागत घटायो? अलिकति यो बुझाइदिनुहोस् न।
इन्ट्राओक्युलर लेन्स भनेको चाहिँ आँखाभित्र त्यो मोतियाबिन्दुले बिगारेको प्राकृतिक लेन्स हुन्छ नि, त्यसको ठाउँमा राख्ने सानो कृत्रिम लेन्स हो। पहिले यी लेन्सहरू असाध्यै महँगा थिए, विदेशबाट ल्याउनु पर्थ्यो। डाक्टर रुइत र उहाँका सहकर्मी, विशेष गरी अस्ट्रेलियाका डाक्टर फ्रेड होलोज हुनुहुन्थ्यो, उहाँहरूको सहयोगमा नेपालमै हो, नेपालमै अत्यन्तै कम लागतमा तर उच्च गुणस्तरको लेन्स बनाउने प्रविधि भित्राउन सफल हुनुभयो।
नेपालमै? ए, अनि त्यसले त शल्यक्रियाको खर्च वात्तै घटायो होला नि त?
एकदमै नाटकीय रूपमा घट्यो। शल्यक्रिया छिटो पनि हुने अनि सस्तो पनि।
त्यही भएर त होला नि नेपाल, भारत, चीन, अफ्रिका, भुटान जस्ता कति देशहरूमा लाखौँ मान्छेले फेरि संसार देख्न पाए। यो त साँच्चीकै ठूलो उपलब्धि हो।
हो नि।
अनि यसै प्रयासलाई अलि संस्थागत गर्न, अलि व्यवस्थित गर्न तिलगङ्गा आँखा प्रतिष्ठानको स्थापना भयो होइन?
हो, सन् 1994मा। तिलगङ्गा आँखा अस्पताल मात्रै होइन, यो त उपचार अनि तालिम अनि अनुसन्धान सबैको एउटा प्रमुख केन्द्र बनेको छ अहिले।
ए, तालिम र अनुसन्धान पनि।
अनि यहाँ बन्ने लेन्सहरू त विश्वका धेरै देशमा जान्छन्। यसले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमै चिनाएको छ। गुणस्तरीय आँखा सेवा सबैको पहुँचमा पुर्याउन यसले ठूलो मद्दत गरेको छ।
तिलगङ्गा त काठमाडौँमा भयो, एउटा केन्द्र भयो, तर डाक्टर रुइतको कामको प्रभाव त राजधानी बाहिर अझ विकट ठाउँहरूमा झनै बढी सुनिन्छ नि। कसरी पुग्नुहुन्छ उहाँ ती दुर्गम बस्तीहरूमा?
हो, त्यो उहाँको रिमोट आउटरिच क्याम्प भन्ने अभियान छ नि, त्यो एकदमै महत्त्वपूर्ण छ। दुर्गम क्षेत्र शिविर अभियान।
कसरी जानुहुन्छ त्यहाँ? साधन स्रोत?
उहाँ र उहाँको टोली कहिलेकाहीँ त हेलिकप्टर चार्टर गरेर जानुहुन्छ, कहिले खच्चड चढेर, कहिले त दिनौँ दिन हिँडेर।
हिँडेरै पनि?
हो, हिँडेरै हिमालपारीका गाउँहरूमा पुग्नुहुन्छ। अनि त्यही अस्थायी शिविर खडा गरेर मोतियाबिन्दुको शल्यक्रिया गर्नुहुन्छ।
त्यही ठाउँको ठाउँ।
आवश्यक सुरक्षा उपाय अपनाएर उहाँहरूले यो सेवा रोक्नु भएन, निरन्तर गर्नुभयो।
गाह्रो बेलामा पनि निरन्तर सेवा, यो त अदम्य साहस र प्रतिबद्धताको कुरा भयो।
एकदमै।
यस्तो काम गरेपछि त विश्वभरिबाट कदर पनि त भयो होला नि, अन्तर्राष्ट्रिय सम्मानहरू।
निश्चय पनि। उहाँले थुप्रै।
एकदमै प्रतिष्ठित सम्मानहरू पाउनु भएको छ। जस्तो एसियाको नोबेल पुरस्कार भनिने रामन म्याग्सेसे पुरस्कार पाउनुभयो 2006मा।
ए, म्याग्सेसे अवार्ड।
हो, अनि बहराइन सरकारको Isa Award for Service to Humanity भन्ने छ, त्यो 2015मा पाउनुभयो। अस्ट्रेलिया सरकारले अर्डर अफ अस्ट्रेलिया AO जस्तो सम्मान दियो। यी त केही उदाहरण मात्र हुनु।
उहाँको सोचाइ पनि अलि फरक छ है। मतलब उहाँलाई अन्धोपनलाई केवल देख्न नसक्नु मात्र मान्नु भएन।
हो, उहाँले यसलाई व्यक्तिको रोजगारी गुम्नु, उसको शिक्षा छुट्नु, समाजमा उसको सम्मान घट्नुसँग जोडेर हेर्नुभयो।
हो, त्यो महत्त्वपूर्ण छ।
एकदमै। उहाँ भन्नुहुन्छ नि, दृष्टि फर्काउनु भनेको केवल ज्योति दिनु मात्र होइन, यो त जीवन फर्काउनु हो।
जीवनै फर्काउनु।
हो। अघि हामीले डाक्टर फ्रेड होलोजको कुरा गर्यौं नि, उहाँहरूसँगको सहकार्यको मूल मर्म नै यही थियो, कसरी प्रविधि र ज्ञानलाई दूरदराजका गरिब मानिससम्म पुर्याएर उनीहरूको जीवनस्तर नै उकास्ने।
डाक्टर रुइतको यो कथाले त नेपालमै बसेर पनि विश्वस्तरको काम गर्न सकिन्छ, ठूलो मानवीय प्रभाव पार्न सकिन्छ भन्ने एउटा बलियो प्रेरणा दिन्छ नि, होइन र?
दिन्छ। खास गरी युवा पुस्ताका लागि त उहाँ समर्पण र इमान्दारिताको प्रतीक नै हुनुहुन्छ।
हो त।
उहाँको जीवनले के देखाउँछ भने यदि सही भिजन छ, नवीन सोच छ अनि निरन्तर लागिरहने हो भने स्रोत साधन कम भए पनि असम्भव लाग्ने कुरा पनि सम्भव बनाउन सकिन्छ।
नेपालीले पनि विश्वलाई केही दिन सक्छन् भन्ने कुराको यो त ज्वलन्त उदाहरण भयो।
हो नि, एकदमै।
निश्चय नै। डाक्टर रुइतले क्रोएको दको यो केवल स्वास्थ्य सेवाको मात्र होइन, यो त मानवताको बाटो हो, करुणाको बाटो हो, जसले लाखौं अध्यारा जीवनमा उज्यालो छरेको छ।
उहाँको यात्राले त्यो समर्पण र नवीनतामा कति शक्ति हुन्छ भन्ने कुरा प्रष्ट पार्छ।
आजको यो विमर्शलाई बिट मार्दा एउटा प्रश्न चाहिँ मनमा आइरहन्छ।
भन्नुहोस् न।
डाक्टर रुइतले जसरी एउटा समर्पण भावले अनि कम लागतको तर नवीन समाधानको मोडल अपनाउनुभयो नि आँखा उपचारमा, त्यस्तै तरिकाले हामी समाजका अरू क्षेत्रका, जस्तो कि शिक्षा होला, कृषि होला वा अरू कुनै क्षेत्रका जटिल चुनौतीहरूलाई सम्बोधन गर्न सक्दैनौँ होला र? यो सोच्नुपर्ने कुरा हो कि?